सर, यो तपाईँहरूको पार्टीको सर्वोच्च नेता माननीय हर्क साम्पाङज्यूले जसरी स्ट्याटसहरू लेखिराख्नु भएको छ नि, त्यो चाहिँ तपाईँहरूले अनुमोदन गर्नुभएको हो, त्यसलाई चाहिँ सही हो भन्नुभएको हो?
अनि यस्तो छ, अब कतिपय कुराहरू त अब सही नै भन्नुपर्छ, अब कतिपय कुराहरू अब गल्तीहरू छन् भने पनि त्यसमा हामीले निहाल्नुपर्छ। त्यसरी सबै सही नै भनिराखेको अवस्था पनि होइन। अब काहीँ मिस्टेक भएको खण्डमा चाहिँ अब पूर्ण रूपमा ती सबै स्ट्याटसहरू चाहिँ मैले पनि अध्ययन गरेको छैन खास गरी भन्ने हो भने चाहिँ। तर अहिले जस्तै अहिले श्रमदाताहरूको फोन अलिक बढी आउन थालिसकेपछि ती आज म पनि ती स्ट्याटसहरू सबै त्यो प्रोफाइलमा उ गरौँला हेरौँला भन्दै थिएँ। श्रमदाताज्यूहरूको अलिक बेसी फोन आएको कारणले गर्दाखेरि बा कतै त्यस्तो छ कि भन्ने चाहिँ शङ्का चाहिँ लागिरहेको अवस्था पनि हो। तर हामीले नबुझेको पनि हुनसक्छ अथवा श्रमदाताज्यूहरूले नबुझेको पनि हुनसक्छ। त्यो स्ट्याटसले चाहिँ पछिको दिनमा गएर सत्य तथ्य प्रमाणित पनि गर्न पनि सक्छ। सबै चिज अब गलतै त हो त भन्न त सकिँदैन, तर त्यो भनेको पनि छैन।
जस्तो तपाईँहरूको आजको कार्यक्रमको नगरको जुन परिचयात्मक कार्यक्रम थियो नि, परिचय आदान प्रदान कार्यक्रम, त्यसमा चाहिँ हर्क साम्पाङले जस्तै हाम्रो माननीयले लेखे जस्तै अझै लेख अझै बोल भनेर भाषण गर्नुभयो नि तपाईँहरूले, के गर्नुभयो त्यो?
होइन, त्यस्तो गरेको छैन।
भाषणै त्यही छ, रेकर्डेड छ।
होइन, रेकर्ड त छ, तर होइन रे अब कसैले त्यो होइन होइन त्यो कसैले भन्नुभयो होला, मैले पनि बोलेको छु आज।
अझै बोल्नु भन्ने कुरा आयो, अझै बोल्नुपर्छ।
तर त्यसरी होइन, अलिकति सुध्रिएर सतर्कता भएर नियम कानुन विधि विधान प्रक्रिया गुटबन्दीहरूलाई अलिकति बाइपास गर्दै हामी समावेशी तरिकाले हामी सबैजना अगाडि बढ्नुपर्छ, एक आपसमा नङ र मासुको सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यसमा अडान छ। अब अरूले के बोल्नुभयो भन्नेतिर म जान्न फेरि त्यो चाहिँ
धेरै हर्क साम्पाङले धेरै बोलेर धेरै लेखेर सकियो पनि भन्छन् नि धेरैले अहिले।
अहिले अलिकति यो जुन अहिले पछिल्लो चरणमा त्यो बोलेको र लेखाइ, बोलेको विषय र लेखेको विषयमा चाहिँ अलिक श्रमदाताज्यूहरूको अलिक कम गरिदिए हुन्थ्यो, कम्ती गरिदिनुहोस् भनिदिनुहोस्। तपाईँहरूले पनि अब तपाईँहरू आधिकारिक मान्छे भएर भन्नुहुन्छ, फेरि मलाई चाहिँ हर्क साम्पाङको चाहिँ एकदम नजिकको मान्छे, एकदम विश्वासिलो पात्रको रूपमा हेर्नुहुन्छ क्या फेरि। अनि समस्या त्यहाँ पनि छ। अलिक अब बढी चाहिँ अब बुढाथोकीको चाहिँ अलिकति नजिकको, अलिक नजिकको मान्छे भन्ने पनि छ। तर हर्क साम्पाङ सामान्य हाम्रो चाहिँ माननीयज्यू चाहिँ कसैको नजिक कसैको टाढा होइन। हामी सबैजनाले जस्तो सुकै विषय पनि उहाँलाई हामी राख्न सक्छौँ।
एउटा कुरा भनिदिनु न, तपाईँ नगर उपाध्यक्ष निवर्तमान होइन, यत्रो लामो समयदेखि श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर
हर्क साम्पाङसँग तपाईँ वान टु वान कुनै बेला बसेर मिटिङ गर्नु भएको छ कि छैन?
गरेको छु, गरेको छु।
गर्नुहुन्छ। तपाईँको फोन उठ्छ? गऱ्यो भने तपाईँको फोन उठ्छ?
हजुर होइन, व्यस्त नभएको बेलामा उठ्छ उहाँ, होइन उहाँ व्यस्त नभएको बेलामा उठ्छ, कल ब्याक तुरुन्तै हुँदैन, तर पनि काहीँ न काहीँबाट सूचना सम्प्रेषण चाहिँ हुन्छ।
कल ब्याक हुन्छ तपाईँलाई?
सूचना सम्प्रेषण हुन्छ। त्यस पछाडि उहाँले अलिक जटिल परिस्थिति छ भने उहाँले कल पनि गर्नुहुन्छ फेरि। त्यो पनि होइन कि हामी सबै पानी बाराबारै जस्तो पनि होइन, तर अब माननीय भइसकेपछिका अवस्थाहरू, व्यस्तताहरू, अब एउटा सामान्य समाजको काम गर्दाखेरि म आफै अब आज कति बजिसक्यो, अब के अरे घर पुग्नु पाएको छैन, खाना खाएको छैन अहिलेसम्म भनिसकेपछि हामी एउटा सामान्य समाजमा काम गर्ने मान्छे त कति व्यस्त भइन्छ भनेदेखि समाज सङ्घर्ष काम के हो त्यो बुझ्ने मान्छेलाई आज फुर्सद पनि छैन। अब उहाँसँग त हरेक व्यक्तिहरू भेटघाटको पनि हुन्छ।
तपाईँले कहीँ बोल्नु भएको थियो बिहान आज? मैले अहिले टिकटक चलाउँदा अलिकति देखेको थिएँ,
बोलेको थिएँ त्यो सुनिता खड्काको बारेमा बोलेको छु।
के बोल्नु भएको थियो खास त्यो सर?
सुनिता खड्काको बारेमा मैले के बोलेको छु भनेदेखि उहाँले जुन खालको बोल्नु भएको छ सुनिता खड्काजीले, उहाँ खसारिएको कुन चाहिँ कसको घरानको चेली हुनुहुन्छ, उहाँको माइती मामली दाजु भाइ नर नाता नाला जो नजिकमा हुनुहुन्छ तुरुन्त सार्वजनिक गराउनुहोस् भनेको छु मैले। र धरानभित्र धरान प्रवेश गरेर तपाईँ आउनुहोस् कुरा गर्न, छलफल गर्न र 24 घन्टाभित्रमा मसँग भेट्नुहोस् पनि भनेको छु मैले। र उहाँलाई म तुरुन्तसँगले हर्क साम्पाङ हाम्रो माननीयज्यूको घरमा म लिएर जान्छु, हातमा लाइटर दिन्छु, सलाई दिन्छु, घर जलाउनुहोस् भनेको छु मैले। र संसद भवन भन्दा भित्र जान नदिनुहोस् उहाँलाई, माननीयज्यूलाई चाहिँ संसद भवनभन्दा बाहिर राख्नुहोस् भन्ने खालका कुराहरूसम्म उहाँले गर्नुभएको छ। ठिक छ, कुन विधि विधान प्रक्रियामा टेकेर कस्तो खालको विधानमा टेकेर तपाईँले त्यो बोल्नु भएको छ त्यो लिखित ल्याउनुहोस् भनेको छ एउटा कुरो। अर्को कुरो, मार्नुपर्छ भन्ने सम्मका कुराहरू उहाँले गर्नुभएको छ।
त्यो बोल्नु भएकै रहेछ, मैले चाहिँ हेरेको छैन कि।
होइन, त्यो बोल्नु भएको छ। तर एउटा कुरो के छ भनेदेखि होइन चाहिँ माननीयज्यूलाई चाहिँ अब त्यस्तो खालको सम्मको कुराहरूसम्म पनि आएको छ।
कसलाई मार्छु भनेको उहाँले?
अब घर जलाउनु पर्छ सम्म भन्ने कुरा आइसकेपछि अब भित्र मान्छे बसेपछि त्यो घर जलाउनु भनेको कारण त्यो मर्नु नै हो, त्योभन्दा अर्को विकल्प छैन। तर उहाँले त्यसो भन्दै गर्दाखेरि उहाँको हैसियत, उहाँको चाहिँ योग्यता, उहाँको योगदान चाहिँ के त? यदि विदेशमा बसेर भतुवाकै हचुवाकै भरमा भतुवाकै चाहिँ भरमा बोल्नुहुन्छ भन्दा अलग्गै कुरा हो, होइन भने स्वदेशमा बसेर योगदान दिएर केही कुराहरू राख्न पाउनुपर्छ उहाँले पनि, ठिक छ। उहाँको कुरा सुनवाई भएन, उहाँले राखेका विषयहरू सुनाइ भएनन्, हिजोका दिनमा पनि सुनवाई भएन, आजका दिनमा पनि सुनवाई भएका छैन भने त्यो कुरा हामी भाषण ल्याउने होला। होइन भनेदेखि एउटा माननीय भएको व्यक्ति आज चाहिँ त्यत्रो जनताले चाहिँ एउटा मतदान गरेर चाहिँ 2 महिनामा पार्टी दर्ता गराएर आज चाहिँ तपाईँको राष्ट्रिय पार्टी बन्न सफल श्रम संस्कृति पार्टी, त्यसको अध्यक्षज्यूलाई उहाँले बोल्नुपर्ने कारण के हो र बोल्नुपर्ने यति ठुलो चाहिँ उहाँसँग आवेग के हो, रिस के हो, उचालेको भरमा हो कि? अहिले हामी सुन्दैछौँ इन्डियाको खै कुन ठाउँमा हुनुहुन्छ भन्ने खालका कुराहरू सुन्दैछौँ। म फेसबुकमा टिकटकमा मात्रै बोल्ने हो कि विदेशमा बसेर मात्रै बोल्ने हो कि अथवा धरानभित्र आएर पनि बोल्ने हो? तपाईँ आउनुहोस् धरान, उहाँलाई मैले आह्वान गरेको छु 24 घन्टाभित्र धरान आउनुहोस्। त त्यो सुनिता खड्कालाई मेरो यो मेरो सूचना छ तपाईँको मिडिया मार्फत चाँडोभन्दा चाँडो उहाँको कानमा पुगोस्।
सुनिता खड्कालाई।
र अर्को कुरो, उहाँ तत्काल आउनुपर्छ, मसँग भेट गर्नुपर्छ। म लाइटर सलाई के हुन्छ उहाँलाई घर जलाउने कुराहरू दिन्छु, उहाँले जलाउनुपर्छ। होइन भनेदेखि उहाँले यस्ता खालका कुराहरू बोल्न मिल्छ?
अनि तपाईँले लाइटरै दिएपछि त साँच्चै घरै जलाइदियो भने के गर्नुहुन्छ सर?
एउटा सामान्य नागरिकलाई पनि होइन, त्यतिखेर हामी गर्छौँ नि त। कारण चाहिँ के हो त?
तपाईँ त आगो लाउने पक्षमै हो क्या फेरि?
होइन, आगो लगाउने पक्षमा होइन, हामी उहाँको हातमा लाइटर र सलाई दिन्छौँ, मै दिन्छु, हर्क साम्पाङज्यूको घरमा पनि पुर्याउँछु म।
कुकुरले टोक्यो भने उपचार पो गर्ने होला त सर, कुकुरलाई टोक्नु भएन नि त।
तर यहाँ सुन्नु न, त्यो होइन, उहाँले होइन, उहाँले प्रमाणिक आधिकारिकताका साथ उहाँले चलाउनुपर्छ हाम्रो अगाडि। होइन भनेदेखि जे पाए त्यही बोल्न पाइन्छ त?
साँच्चै जलाइदियो भने के गर्नुहुन्छ? साँच्चै जलाइदियो भने के गर्नु?
होइन, जे साँच्चै होइन, साँच्चै चलाउनु भने ठिकै छ नि त, आधिकारिक लिएर आउनु पऱ्यो नि त। त्योभन्दा पहिले हामीलाई त्यो आधिकारिक पेपर दिनु पऱ्यो अथवा चाहिँ आधिकारिक विषयहरू उहाँले चाहिँ प्रश्न पार्नु पऱ्यो नि त।
यो तपाईँले भन्न खोजेको कुरा बुझिनँ क्या। जस्तो सुनिता खड्का भन्ने रहेछ होइन,
त्यति सुनिता खड्काले घर जलाइदिन्छु, मारिदिन्छु, संसद भवनभित्र पठाइदिन्छु, यो चाहिँ उहाँले चाहिँ अधिकार चाहिँ कहाँबाट लिएर आउनुभयो त?
त्यो गलत बोल्नुभयो कि?
उहाँले चाहिँ कहाँ लिएर आउनुभयो त? उहाँले चाहिँ जस्तै उहाँलाई प्रश्न गर्ने कि नगर्ने हामीले?
त्यो गलत बोल्नुभयो, त्यो प्रश्न गर्नु पाइयो कि?
र सिआइबीमा यदि माननीयज्यूले सिआइबीमा उहाँले दिनु भएन भने पनि हामी दिन्छौँ भनेर मैले बिहानै बोलेको छु।
अनि दिइसक्नुभयो त्यो त, उजुरी दिइसक्नुभयो, उजुरी दिइसक्नु।
हामी दिन्छौँ, उहाँलाई झिकाउँछौँ र सम्बन्धित निकायले सुनिता खड्कालाई सार्वजनिक गर्ने कि नगर्ने यो कुरा पनि हाम्रो छ। मैले बिहानै अडानका साथ यो कुरा मैले बिहानै बोलेको छु यो कुरा। किनभनेदेखि उहाँलाई चित्त नबुझेको विषय यहाँ नगर होला, टोल होला, ओडा होला, श्रम संस्कृति पार्टीको चाहिँ यहाँ कुनै विषयहरू होला, कुनै आधिकारिक व्यक्तिहरू होलान्, धरानमा पनि नगर होलान्, सचिव होलान् अथवा चाहिँ उपाध्यक्षहरू होलान्, सदस्यहरू होलान्, केही कुरा त राख्नु पर्यो होला नि त उहाँले।
ए बाबा, लाइटर दिएर समाधान चाहिँ कसरी भयो त? झन् आगो लाउने कुरा भयो नि त सर त्यो त।
होइन, मैले भन्न खोजेको उहाँ यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, आधिकारिक उहाँले प्रुफ लिएर आइसकेपछि सत्यमा आधारित भइसकेपछि उहाँलाई ठिकै छ, लाइटर दिने हो, जलाउने कुरा उहाँको हातको कुराहरू।
यो समाधान कसरी भयो त सर? यो त एकदमै तपाईँहरूको अहिले टाउको दुखाइको विषय चाहिँ केपी ओली र रमेश लेखकलाई पक्रेको कारणले तपाईँहरूको टाउको दुखाइको विषय हो श्रम संस्कृतिको।
हे त्यो होइन हौ, यहाँ सुन्नु,
न किन अहिले नि बालेनको काम त 100 दिन पनि भएको छैन, भर्खर काम सुरु गर्दैछ, यति धेरै विरोध किन त बालेनप्रति चाहिँ?
होइन बालेन पत्री यस्तो छ, यस्तो छ, होइन भर्खरै हो।
भर्खरै बनेको छ प्रधानमन्त्री।
तर एउटा कुरो के पनि छ भनेदेखि अलिकति विधि तरिकाले विषय अगाडि बढाउनु पर्थ्यो कि भन्ने भनाइ मात्रै हो। यसमा सरकारले गरेको काममा हामीले काहीँ गल्ती हुन लाग्यो भनेदेखि बा आउँदा दिनमा कुनै समस्या निम्तिने हो कि भन्नका खातिर पनि बोलेको हो कि
तपाईँलाई थाहा छैन, म भनिदिइहाल्छु। जस्तो चीनले चाहिँ तातो पानी नाकामा भ्रमण गरेको थियो गृहमन्त्री सुदन गुरुङले, त्यसपछि नाकाबन्दी लायो भनेर हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो क्या, तर नाकाबन्दी होइन रहेछ। यस्तो पनि लेख्नु अफवाह फैलाउनु मिल्छ पार्टीको अध्यक्ष जस्तो भएर?
होइन। त्यो अब त्यो भनेको अब के अरे, अब सुदन गुरुङजी त्यहाँ गृहमन्त्रीजी त्यहाँ नाकामा जाँदै गर्दाखेरि भ्रमण गर्दै गर्दाखेरि अब विषय के थियो होइन, त्यो राज्यको विषय होला, तर हाम्रो माननीय ज्यूले पनि केही न केही आधार बनाएरै, केही न केही आधारमा रहेरै त्यो लेख्नु भएको होला। अब यो
त्यो त हावा रहेछ, नाकाबन्दी नै छैन रहेछ नि त्यहाँ।
विषयमा अब यो चाहिँ माथि केन्द्रीय स्तरको राजनीति, अब चाहिँ सरकारको एक आपसको त्यो चाहिँ के हो कसो, त्यो विषयमा चाहिँ मलाई त्यति जानकारी छैन।
अर्को कुरा नि उहाँले भन्नुभयो चाँडोभन्दा चाँडो चाहिँ संसदको बैठक चाहिँ बोलाउनु भनेर आह्वान गर्नुभयो उहाँले। प्रधानमन्त्रीले बोलाउँछ कि सभामुखले बोलाउँछ सर बैठक संसदको?
होइन, यस्तो छ, सभामुखले बोलाउनुपर्छ।
सभामुखले हो नि होइन?
अनि किनभने सभा
अनि हर्कजीले प्रधानमन्त्रीलाई आदेश दिन मिल्छ?
होइन यस्तो छ, त्यो चाहिँ प्रधानमन्त्रीले सबै चिज तयारी गर्ने होला अनि सभामुखले बोलाउने होला, त्यो तयारी चाहिँ प्रधानमन्त्रीले नै गर्ने होला।
सामान्य हर्कजीले, माननीय हर्कजीले। अनि सांसदको सेवा सुविधा के हो, संसदीय दलको नेताको सेवा सुविधा के हो, मन्त्रीको सेवा सुविधा के हो पनि थाहा रहेनछ हजुरको अध्यक्षज्यूलाई होइन?
होइन, थाहा छ नि।
अनि मलाई त्यो मन्त्री र संसदीय दलको सुविधा पाइनँ भने त म त मान्दिनँ भनेर स्ट्याटस लेख्नुभयो।
होइन, यस्तो छ, संसदीय दलको नेता बन्ने र तपाईँको चाहिँ सामान्य सभासदहरूले पाउने सुविधा नेपालको संविधानले अलिक फरक बनाइदिएको छ, त्यो एउटै छैन। तर पनि के हो भनेदेखि अब एउटा चाहिँ राष्ट्रिय पार्टी भएको हैसियतले त्यो पनि अलिकति मान मर्यादासहित र ती चिजहरूलाई व्यवस्थापन गर्नको लागि अलिकति संविधानमा पनि अलिक परिमार्जित गरेर केही तयारी गर्नुपर्छ भन्नका खातिर उहाँले बोल्नु भएको होला।
त्यसको लागि त 10 सिटभन्दा बढी आउनु पर्यो नि, संविधानमै छैन सर, त्यति पनि थाहा रहेनछ है।
होइन, त्यो त हो, संविधानलाई अब केही होइन के अरे संविधान दुई तिहाईको सरकार बनाएर संविधानका केही बुँदाहरू पनि केही परिमार्जित गर्नुपर्छ है भनेर चाहिँ सूचना दिनुभएको होला, त्यो विरोध पनि नगरिहाल्नु
संविधान संशोधन गर्नु पर्यो होला नि त्यसको लागि त।
हो गरेर यो चाहिँ अब कति सिटलाई चाहिँ सेवा सुविधा दिने भन्न चाहिँ खोज्नु भएको होला।
अन्तमा चाहिँ सर अब यो तपाईँले अघि अलिकति भाषण गर्दा पनि यो कुरा छुनुभयो, छुवाउनु भयो होइन? मलाई चाहिँ पछाडिबाट ढुसुङ कि ढुसुङ हानेर चाहिँ उपाध्यक्षबाट चाहिँ भित्तामै पुऱ्याइदियो होइन?
त्यो होइन
वडा नम्बर 17 को अध्यक्ष पनि पाउनु भएन। तपाईँलाई पछाडिबाट ढिसुङ कि ढिसुङ हान्ने कसले हान्यो तपाईँलाई सर?
हानेको यस्तो छ साथीभाइ, यो हाँसउठ्दो विषय छ क्या सर, यो हाँसउठ्दो विषय छ र अहिले हाँसउठ्दै पनि भइरहेको छ। यो विषयतिर हामी नजाउँ। नगरको उपाध्यक्ष म आफूले दिएको, यहाँ कसैले मलाई भनेको पनि होइन। नगर उपाध्यक्षज्यूले, नगरको उपाध्यक्षज्यू, सल्लाहकारज्यू, अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको होइन, पद नछोड्नु नि भन्नुभएको उहाँहरूले पनि। तर म चाहिँ अलिकति अब 17 को टिम बन्दैछ, टिमको लागि मैले केही काम गर्नुपर्छ र 17 को चाहिँ त्यो संयोजकको रूपमा म बस्नुपर्छ भन्नका खातिर मैले दिएको हो। त राजीनामा चाहिँ नगरको चाहिँ अनि वडामा चाहिँ अब सबैजनाले के अरे हामी सबै तपाईँको सपोर्ट भनेर म के गरेँ, 3 दिन पहिले मिटिङ पनि राखेँ, 40-45जना मान्छेहरू भेला गरेँ, कार्यक्रम तयारी गरेँ, सबै गरेँ। कार्यक्रमको दिन पनि त्यो चाहिँ हाम्रो त्यो एउटा फ्लेक्स बोर्ड पनि तयारी थिएन, बिहानभरि हाम्रो त्यो पनि तयारी थिएन, के अरे त्यो दियो बाल्नको लागि होइन, त्यो पनि तयारी थिएन। सबै तयारी गर्नतिर लागेँ। साथीभाइहरू चाहिँ उता मिटिङ गर्नुभएको छ, त्यो पनि थाहा भएन, तर पनि ठिकै छ, त्यो ठुलो विषय होइन।
फेरि गुटबन्दी चाहिँ गर्नु हुँदैन भन्छ होइन?
गुटबन्दी गर्नु हुँदैन, गुटबन्दी गर्नु हुँदैन।
गुटबन्दी चाहिँ गर्छ फेरि।
त्यही भएर म अहिले 17मा तटस्थमा रहेको, किनभने म चुनाव पनि नगराउने पक्षमा होइन।
अनि तपाईँको विरुद्ध त गुटबन्दी भएछ नि त, फेरि तपाईँलाई मिटिङमै बोलाइएन सर।
यस्तो छ, होइन यस्तो छ, त्यो मिटिङ भएछ 2-3 दिन, त्यो मैले थाहा पाइनँ। तर पनि फेरि त्यस्तो कोठे बैठकमा म जाँदैन थिएँ पनि, एक त म जाँदैन थिएँ पनि, र म एउटा दुईवटा चिजमा म अडानो मान्छे हो। एउटा चिजमा के अडानो भने एउटा गुटबन्दी गर्नु हुँदैन भन्ने मान्छे हो, एउटा चुनाव गर्नु हुँदैन भन्ने मान्छे हो। त्यही भएर म आफूले आफ्नो ठाउँमा तटस्थ रहेर काम गर्नुपर्छ भन्न खोज्ने मान्छे।
यो चाहिँ खुलेर भनिदिनु ल सर, तपाईँलाई यो चाहिँ खुलेर भनिदिनु ल सर, तपाईँलाई पछाडिबाट छुरा हानेर अगाडिबाट मलम लगाइदिन्छु भन्ने मान्छे चाहिँ को हो पार्टीभित्र?
होइन होइन, त्यसो पनि भनि नहाल्नु, ठिकै छ। अब यो विषयहरू कुनै दिन बताउँला, त्यतातिर नजाउँ फेरि। अब के अरे साथीभाइहरूलाई
पार्टी छोडेको घोषणा चाहिँ कहिले गर्नुहुन्छ सर?
किन पार्टी छोडेको घोषणा गर्नु
अहिले त तपाईँ साधारण सदस्य पनि रहनु भएन अब त।
होइन, किन पार्टी छोडेको घोषणा गर्नु मैले? होइन, म पार्टीको व्यक्ति हो, म श्रम संस्कृति पार्टीको व्यक्ति हो, म पार्टीमा रहन्छु र
तपाईँ अब 84मा वडा अध्यक्षको टिकट नपाउने कन्फर्मै भइसक्यो तपाईँको।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
पार्टी छोड्नुहुन्छ अब सर?
जहाँबाट भए पनि निकास निकाल्छु म, जसरी भए पनि निकास निकाल्छु।
टिकट चाहिँ लिएरै छाड्नुहुन्छ वडा अध्यक्ष?
हजुर, होइन, निकास मैले 17मा मैले सङ्घर्ष गरेको आज होइन नि।
तपाईँको योगदानको त मूल्याङ्कन त भएन नि, होइन?
होइन, यहाँ सुन्नु न, जनताले गर्नुभएको छ। यहाँ सुन्नु न, मैले आज होइन क्या सर, आज त्यहाँ यसो टिलिक्क भएर म बस्तीमा काम गरेको मान्छे होइन नि। योभन्दा पहिलेको गत सालको कुराहरू गरौँ, टोल विकास संस्थामा रहँदाखेरिको कुराहरू गरौँ, नमुना समाजमा रहँदाखेरिका कुराहरू गरौँ र अहिलेसम्म आउँदैसम्मका कुरा गरौँ न। आज तपाईँको कुन टोल कता फर्केको छ, कुन टोलमा के छ कस्तो छ भन्ने चिज त जति म त त्यहाँ त रातको 11 बजे पनि बस्तीमा समस्या हुँदाखेरि पुगेको व्यक्ति हो नि त। मलाई धेरै कुराहरू थाहा छ। त्यसै कारणले त्यहाँको जनताको भावना चाहना अनुसार पनि एउटा संयोजक बन्नु भन्ने मात्रै हो मेरो, अरू केही होइन।
यति चाहिँ भनिदिनु न त सर,
मैले यसरी जनतामा मरिमेटेको थिइनँ भनेदेखि म पनि खासै यस्तो पनि गर्दैन थिएँ।
तपाईँको योगदानको सबैले कदरै गरेको छ।
हजुर,
लिलाले चाहिँ, लिला बुढाथोकीले चाहिँ सत्रमा राम्रो योगदान गरेको छ सबैले भन्छन्। तपाईँलाई यदि टिकट दिएन भने नि के गर्नुहुन्छ त्यतिखेर वडा अध्यक्षको नि?
होइन, त्यतातिर अहिले म जान्न।
84 त्यता जानु न, वडा अध्यक्षको आकाङ्क्षी त हो नि तपाईँ पनि, होइन?
त्यो टिकटमै पनि मेरो होइन, त्यो हो।
खुलेर भन्नुपर्दा
म यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि हिजो मनोनित हुनुभएको टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु म, र धन्यवादको साथसाथै एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्छ। 17 नम्बर वडाको आकाङ्क्षी लिलाबहादुर बुढाथोकी हो, यो कुरा ढुक्क हुनुहोस्, यसमा कोही कतै पनि विचलित नहुनुहोस्। र धरान सत्रका शुभचिन्तकजीहरूले धेरै फोन गर्नुभएको छ, हिजो बेलुका दिदीबहिनीहरू पनि आउनुभएको थियो र उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज मलाई ताप्लेजुङबाट, काठमाडौँबाट, धरानको धेरै ठाउँबाट फोन आएको छ। म यहाँ कार्यक्रममा बस्दै पनि मैले मोबाइल साइलेन्टमा राखेर बसेको छु म, होइन। धेरै ठाउँबाट फोन आएको छ। यो तपाईँको मिडिया मार्फतबाट म जानकारी गराउन चाहन्छु। साथीभाइहरूलाई साथ सहयोग लिँदै, उहाँहरूलाई मान मर्यादा दिँदै, हिजोको कार्य समिति बनेको छ त्यो समितिलाई पनि सम्मान गर्दै म 17 नम्बर वडाको आकाङ्क्षाको लागि पनि मेरो तयारी छ। त्यसको लागि पनि बुझिदिनको लागि पनि, सल्लाह सुझाव दिनको लागि पनि, साथ सहयोग गरिदिनु हुनको लागि पनि म हाम्रो साथीभाइहरूलाई मात्रै पनि होइन, अरूको साथीभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु।
अध्यक्षको लागि
र यो विषयमा ढुक्क छु र आशावादी पनि छु आकाङ्क्षीको लागि।
आशावादीमा वडा अध्यक्षको 84मा तपाईँलाई सहयोग गर्नु पर्यो टिमैले।
हजुर, होइन, सबै साथीभाइहरूले, सबैले साथीभाइहरूले गर्नु पर्यो, टिमले पनि गर्नु पर्यो, सबै साथीभाइहरूले पनि गर्नु पर्यो। यो मेरो आकाङ्क्षा, यो मेरो आजको होइन, यो मेरो आजको होइन, यो मेरो विगतदेखिको लामो, मेरो सत्रमा लामो एउटा इतिहास जोडिएको छ। त्यहाँनिर म जाति, भाषा, धर्म, संस्कार, संस्कृति, अन्य विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्महरूलाई सम्मान गर्दै मैले चाहिँ एउटा आकाङ्क्षा, मैले मेरो आफ्नो तर्फबाट पनि एउटा तयारी र धरान सत्रको आकाङ्क्षाको लागि मैले मेरो तयारी गरिरहेको अवस्था हो।
हस्, धन्यवाद सर, हस्, thank you.
हवस्।